I'm from Siliguri, big fan from Siliguri भनेर आइरहेको हुन्छ कि अब उहाँहरूलाई प्रत्यक्ष रूपमा देख्न पाउँदा म एकदमै खुसी नै छु, देख्न पाउँछु। सो म एकदम एक्साइटेड छु हजुरहरूलाई भेट्न। के खाले मान्छे रहेछ हौ, यिनलाई त म त कुटेर भक्कु मार्छु, यस्तो यसरी बोल्ने थियो कि उसको चाहिँ।
नमस्कार, खबर समयको नेपाली च्यानलमा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान। दर्शक मित्र, यस समय हामी रहेको छु यस्ता कलाकार लिएर जुन कलाकार अहिले जुन प्रकारले फेम भएको छ, यो चिक्री चिक्री फ्यम अब आसमा विश्वकर्मासँग हामी बात गर्न गइरहेको छौँ। आज उहाँको सिलगढीमा कार्यक्रम रहेको छ र उक्त कार्यक्रमलाई लिएर नै उहाँ नेपालबाट यहाँ आइपुगेका छन् र उहाँसँग हामी यस विषयमा बात गर्छौँ। उहाँको यो परिश्रम साथै उहाँले गरिएको मेहनत विषयमा र उहाँले अहिलेसम्म जुन कार्यक्रमहरू गरिरहेका छ र यहाँ जुन प्रकारले अहिलेको नयाँ पुस्ताका निम्ति एउटा उहाँ उदाहरण बन्नु पुगेका छ र साथै उहाँको यो छोटो समयमा अल्प अवधिमा जुन प्रकारले उहाँले प्रसिद्धि हासिल गरेका छन्, उहाँसँग हामी बात गर्छौँ। उहाँका मम्मी यहाँ रहेको छ, उहाँसँग पनि बात गर्छौँ र नेपाल विषयमा र यहाँ भारतमा जुन प्रकारले उहाँको यहाँ प्रदर्शन रहेको छ, जुन प्रकारले उहाँले स्टेज सोहरू गर्ने गर्छन्, यस विषयमा उहाँसँग हामी बात गर्छौँ। सर्वप्रथम त आसमाजी, हजुरलाई हाम्रा सिलगढीमा स्वागत छ।
Thank you so much दाई, धन्यवाद।
र जुन प्रकारले हजुरको यहाँ उपस्थिति है, आज हजुरको कार्यक्रम के भन्नुहुन्छ?
आज चाहिँ म एकदमै एक्साइटेड पनि छु होइन। हाम्रो सङ्गीतमय साँझ 2082 2082मा चाहिँ आज राति हुँदैछ। सो जो जो हुनुहुन्छ आउनुहोला है, रमाइलो गर्नुपर्छ। आजको हाम्रो कार्यक्रम सङ्गीतमय साँझ 2026मा चाहिँ सम्पूर्ण दर्शकलाई चाहिँ चुलो निम्तो रहेको छ, आउनुहोला, रमाइलो गर्नुपर्छ।
र आज जुन प्रदर्शन रहेको छ है, यो प्रदर्शन लिएर हजुरको जुन सिलगढीमा उपस्थिति है, आज कति बजी आइपुग्नु भयो, के कस्तो लागिरहेछ सिलगढी आइपुग्नु?
आज हामी काकरभिट्टा थियौँ, अस्ति चाहिँ झापा, हिजो झापामा थियो प्रोग्राम, अनि त्यहाँबाट काकरभिट्टामा थियौँ। अनि अघि बिहानै हामी 9 बजे चाहिँ हिँड्यौँ, अनि यहाँ 10 बजीतिर आइपुग्यौँ। जे होस् रमाइलो लागिरहेछ, एकदमै रमाइलो।
यसअघि सिलगढी आउनुभएको थियो?
यसअघि चाहिँ सिटी सेन्टरमा प्रोग्राम थियो 5 वर्ष अगाडि, सायद त्यो ओपनिङमा थियो होला, बिर्सेँ मैले, धेरै कुरा बिर्सिसकेँ, 5 वर्ष भयो, तर अहिले आउँदा चाहिँ रमाइलो भएको छ।
तपाईँको साङ्गीतिक यात्रा रहेको छ है, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले? यो साङ्गीतिक यात्रा यहाँसम्म पुग्न हजुरलाई कतिको परिश्रम मेहनत गर्नु पर्यो त?
हजुर, मेहनत त जे कुरामा पनि मेहनत त चाहिन्छ नै, त्यही हो, परिश्रम सँगसँगै धैर्यता पनि भएर बस्नु चाहिँ पर्छ। एक न एक दिन त जसको पनि पालो आउँछ भन्ने जस्तै हो।
तपाईँलाई नि घरबाट कतिको सहयोग रहेको छ? मम्मी गार्ड भएर आइरहेका छन् है तपाईँको है, कतिको सहयोग रहेको छ त?
मम्मी त फुल सपोर्ट हो, मलाई मम्मीले काहीँ पनि एक्लै छोड्नुहुन्न। म अहिले यति ठुलो छु त्यही पनि मम्मीको लागि सधैँ बेबी नै छु, अनि मम्मीको टेक केयर गर्न चाहिँ मसँगै हुनुहुन्छ।
आमा बाबाको लागि त नानी जति पनि ठुलो होस् बच्चा नै देख्छ है उहाँले, किनभने त्यो सानोदेखि हुर्काएर बढाएर बुढेसकालसम्म नै नानी नै देख्छ है। अब दाजुभाइले बुनु भन्छ है। हजुरलाई कस्तो लागिरहेछ त छोरीको यो पर्फर्मेन्सहरू हेरेर है, र साथै छोरीसँग घुम्नु पनि पाइरहनु भएको छ?
एकदमै खुसी लागेछ, एकदमै प्राउड लागेछ छोरीको यो प्रगति देखेर अनि हजुरहरूको माया देखेर पनि एकदमै दर्शकहरू हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। एकदम मनदेखि नै एकदम खुसी लागिरहेछ हजुरहरूदेखि। अझै पनि छोरीलाई साथ सपोर्ट दिनुहोला।
आसमा जुन प्रकारले यो जुन कार्यक्रमहरूतिर जानुहुन्छ है, मम्मी पनि सँगै जानुहुन्छ, गार्डियन्स त चाहियो नि त। तपाईँ एकजना चेली है, तपाईँलाई पनि सुरक्षा खाँचो हुन्छ र कहीँ कतै जति बेला पर्फर्मेन्स गर्दैछ कुनै प्रकारको त्यहाँनिर घटना दुर्घटना हुँदा मम्मीको जुन उयो हुन्छ कसरी हेर्नुहुन्छ?
अहिलेसम्म त त्यस्तो प्रोग्राममा त्यस्तो घटनाहरू दुर्घटनाहरू भएको छैन। भयो भने पनि त्यो अब मम्मी भएपछि त सबै कुरा सल्भ हुन्छ, ढुक्क हुन्छ।
भनेपछि मम्मी छ भने कुनै प्रकारको डर छैन है।
अन्त यो जुन तपाईँले जुन प्रकारले अहिले पर्फर्मेन्स गर्नुहुँदैछ, अहिलेसम्म कहाँ कहाँ पर्फर्मेन्स गर्नुभयो र हजुरको यो जुन पर्फर्मेन्सहरू रहेको छ, जुन कलाकारितामा तपाईँ आउनुभएको छ, तपाईँको प्रेरणाको स्रोत को हो?
हजुर, छैन।
तपाईँलाई अब हुन्छ नि एउटा आफ्नो आइडल हुन्छ नि, को हो त?
म चाहिँ आइडल चाहिँ म कुनै व्यक्तिलाई भन्दा पनि मेरो ब्याक स्टोरीलाई लिन चाहन्छु, किनकि मैले गरेको मेहनत नै सबैले गर्नुहुन्छ मेहनत, तर आफ्नो मेहनतमा विश्वास छ भने चाहिँ त्यो फल पाए पनि नपाए पनि म सधैँ खुसी नै हुन्छु होइन। अनि मेरो चाहिँ ब्याक स्टोरी नै मेरो लागि चाहिँ एउटा जुन कुरा चाहिँ आइडलाइज गर्न सक्छु म त्यसलाई।
There will only be one Insignia.
Back story चाहिँ के हो त्यो पनि अलिकति हल्का सानो विवरण।
अब ब्याक स्टोरी मतलब अब यत्रो वर्ष 10 वर्ष भयो मैले होइन यो फिल्डमा लागेको। त्यत्रो टाइम अब मेहनतहरू अनि प्र्याक्टिसदेखि लिएर धेरै कुरा छ जुन अब अहिले नै चाहिँ झट्टै भन्न पनि सकिँदैन, धेरै लामो छ होइन। मेहनत गरेर अनि पछि कति कति फेलियर्सहरू फेस गर्नु पर्यो, कति रिजेक्सनहरू होइन, त्यही पनि हार नमानिकन मैले कन्टिन्यू गरिराखेँ। त्यो कुराले चाहिँ मलाई म बनाएको जस्तो लाग्छ।
तपाईँ खालि नाच्नु मात्रै कि गायन क्षेत्रमा पनि हो?
म कहिलेकाहीँ गीत पनि गाउँछु, म एक्टिङ पनि गर्छु, मेरो सिरिजहरू पनि 4वटा गरेको छु। जस अब यसपछिको स्टेप भनेको त मुभी नै हो।
सिरिज चाहिँ के हो?
सिरिज चाहिँ हाम्रो 21st love अनि युएनआई अनि लास्ट ट्रिप अनि सोस्तानी भर्सेस ग्याङ छ। टाइम भयो भने हेर्नु होला।
र जुन सिरिज तपाईँले भन्नुभयो है, यो सिरिजको एक दुईवटा सानो डायलग्सहरू अलिकति बताइदिनुहोस् हाम्रो दर्शकहरूले।
राम्रो।
त्यहाँदेखि त तपाईँको त्यो डायलग सुनेर कतै हेरौँ हेरौँ मन लाग्छ नि त है। र साथै तपाईँको जुन गायन कला रहेको छ यसलाई पनि हाम्रो दर्शकहरूलाई अलिकति तपाईँको स्वरले।
सिरिजको चाहिँ अब अलिक बिर्सेँ मैले डायलगहरू, अनि तर सोस्तानी भर्सेस ग्याङ्समा चाहिँ मेरो एउटा क्यारेक्टर थियो सोस्तानी। ऊ चाहिँ एकदमै छुच्ची हुन्छ होइन, अनि ऊ चाहिँ एकदमै गाउँले हुन्छ। अनि कसैले केही गर्यो भने चाहिँ उसले के भन्छ, के खाले मान्छे रहेछ हौ, यिनलाई त म त कुटेर भक्कु मार्छु, यस्तो यसरी बोल्ने थियो कि उसको चाहिँ। अनि हो यो चाहिँ रमाइलो भएको थियो, यो गर्न चाहिँ यो क्यारेक्टर चाहिँ मन पर्थ्यो मलाई।
होइन, तपाईँले छुच्चीको रोल चाहिँ बताइदिनु भयो, अर्को रोलहरू चाहिँ बताउनु भएन। तपाईँ रियलमा छुच्ची नै हो त?
अर्को रोल चाहिँ नर्मलै थियो।
रियलमा
रियलमा त म कस्तो छु मामा?
छैन।
होइन है, अब खालि उसमा एक्टिङमा मात्रै छुच्ची है।
हजुर,
हजुर,
र तपाईँको कण्ठबाट एउटा गाना सुन्नु।
मेरो गीत लाज लाग्छ।
नलजाइ भन न अरे।
मेरो अस्ति भर्खरै एउटा गीत आएको थियो, त्यो राम्रो भयो होइन, म गाउँछु है त। तर उता हेर्नुहोस् ल दाइ, मम्मी पनि उता हेर्नुहोस्।
ल ल ल,
अब यो तपाईँ यत्रो ठुलो कलाकार है, 10 वर्षदेखि स्टेज फेस गर्दै हुनुहुन्छ होइन।
लजाउनु भएन नि त बेटा।
गीत गाउन चाहिँ लाज लाग्छ,
तपाईँ एकजना कलाकार हुनु त, कलाकार त 10,000 मान्छेको अघि नाचिरहनु भएको छ, त्यति बेला लाज लागेन? अहिले अलिकति हाम्रो दर्शकहरूलाई सुनाइदिनुको लागि लाज लाग्दैछ तपाईँलाई?
ल
गीत गाउन चाहिँ अलिकति लाज लाग्छ होइन। सोल्टी हे बाबु, सोल्टी हे बाबु, मायाले हेर न, आँखाले मात्र हेरेर हुन्न, आँटेर हेर न। यति।
दामी गाना त दामी रहेछ, स्वर पनि मिठो रहेछ हो, तर यो लाजले चाहिँ भएन नि त। तब त नलजाइकन डान्स त गर्नु हुँदै थियो। हिजो पनि मैले युट्युबमा हेर्दै थिएँ तपाईँको डान्स हो, एकदम राम्रो डान्स। तर यहाँनिर अब हाम्रो छेउमा क्यामेराको छेउमा त्यसरी लजाएर त भएन। कलाकार कहिले पनि लजाउँदैन, किनभने कलाकारलाई आफ्नो कला देखाउनु छ, कलाकारले लजाउँदैन। र अर्को कुरा के हो, कलाकारले जुन पर्फर्मेन्स गर्छ नि त्यसमा फेरि दर्शकको पनि एउटा ठुलो भूमिका छ।
हजुर हजुर
कलाकारको त्यो पर्फर्मेन्स हेरेर थपडी बजाउनु, त्यसले चाहिँ ऊर्जा पाउँछ भन्ने गर्छ है।
हो, एकदमै हो दाइ।
र अर्को कुरा तपाईँले त्यो थपडी पायो भने अझै ऊर्जा, तर यहाँ तपाईँ अब क्यामेराको अगाडि हामी चारजना बसेकोमा लगाउनु हुँदैछ।
अब यस्तो हुन्छ, अब गीत त मैले स्टेजमा त गाएको छैन नि त, अनि मेरो प्यासन चाहिँ अब यतै डान्सतिर भयो नि त, अनि गीत चाहिँ म कहिलेकाहीँ गाउँछु। अब मेरो आफ्नै गीतहरू पनि आउँदैछ। त्यही।
मम्मीलाई सोध्छु है म, अहिले भर्खर मात्र छुच्चीको डायलग मजाले भन्यो हो, गाना गाउनु चाहिँ लजाउनु, यसमा चाहिँ भनिदिनुहोस् न अलिकति।
गाना पनि एकदम राम्रो गाउँछिन् यिनले, आफै गाएको पनि छ युट्युबमा, हेर्नुपर्ने हो। हुन चाहिँ हजुरलाई कस्तो लाग्छ, एकदम राम्रो गाउँछिन्। आज चाहिँ किन म अगाडि बसेर लजाएको?
मम्मीसँग लाज लाग्छ गीत गाउन,
अन्त मम्मीसँग के को लाज अन्त हो?
गीत गाउन लाज लाग्छ।
अन्त अहिले आफै भन्नुभयो म ठुली भइसकेँ, मम्मीले नानी नै सम्झिन्छ, यही कारण त अन्त मम्मीको छेउमा अब है झन् लाज लाग्न थाल्यो है।
अब झन् गाउनुपर्छ नि झन्।
अब बिस्तारै।
र आसमा, तपाईँको शिक्षा दीक्षाको अलिकति विवरण पाउन है।
हजुर हजुर, मैले चाहिँ बिएचएम गरेको, अनि त्यसपछि चाहिँ अब मैले चाहिँ टाइमै दिन सकिनँ, किनकि होटल म्यानेजमेन्टमा चाहिँ धेरै टाइमहरू हुन्छ, त्यही भएर बिएचएम चाहिँ क्लियर भयो।
अच्छा।
त्यसपछि चाहिँ मैले चाहिँ यतै म्युजिक फिल्डमै मैले चाहिँ टाइम दिएँ।
र यदि आसमा विश्वकर्मा यदि यो चिक्री चिक्री फेमबाट प्रसिद्ध नभएको भए आसमा विश्वकर्मा के हुन्थ्यो त?
म सायद राम्रो पढ्ने स्टुडेन्ट थिएँ, डक्टर हुन्थेँ कि।
आफूलाई पनि डाउट छ सायद भन्नुहुँदैछ, राम्रो स्टुडेन्ट थियो भनेर है।
हजुर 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 हजुर।
एकदमै राम्रो, उसको पढाइ चाहिँ एकदमै राम्रो।
डक्टर बन्ने चाहिँ इच्छा थियो। मेरो बुनु चाहिँ नर्सै हो, मेरो बहिनी, जस कि नर्स कि डक्टर।
बनाउने इच्छा ठुलो थियो मलाई।
कतिजना हजुरको सन्तान?
मेरो दुईवटा छोरी हो, यी चाहिँ ठुलो भइन्, अनि कान्छी चाहिँ मेरो काठमाडौँकै आस्था हो,
आस्था।
अच्छा,
आस्था विश्वकर्मा, ऊ पनि पाटन हस्पिटलको नर्स हुन्, राम्रो पढाइ छ।
है।
हजुर, ज्वाइँ साहेब डक्टर हुनुहुन्छ। मलाई सानैदेखि नर्स डक्टर बनाउने इच्छा थियो, यो चाहिँ उनकै इच्छाले भएको हो। पछि पहिले त सपोर्ट गरिनँ, अनि त्यसमा चाहिँ मलाई अलिक दुःख लाग्छ, बचपनमा सपोर्ट गरिनँ, पढाइ पढ भन्थेँ होइन, अब उनले यसमै अब मन गरिन्, ठिक छ भनेर यतैतिर फेरि सपोर्ट गर्न थालेँ। जे होस् मेरो पनि इच्छा पुरा भयो, छोरी नर्स, ज्वाइँ डक्टर, एउटा छोरी।
तपाईँलाई एउटा प्रश्न है, यदि उहाँको कलाकार हुने इच्छा है, डान्सर गायक है, र त्यो अवस्थामा उहाँ डक्टर भएको भए है पेसेन्टको इलाज चाहिँ कस्तो हुन्थ्यो होला?
हजुर
अलिकति इमेजिन गर्नुहोस् त।
त्यो त कस्तो अब राम्रो हुन्थ्यो होला नि एकदमै, तर अब अहिले चाहिँ विश्वमै चिनिन्,
राम्रै हुन्थ्यो होला।
होइन अब
आफ्नो देश चिनाइन्। अब यसरी यिनकै कारणले हामी यसरी म पनि चिनिन पाएँ, आउन पाएँ, हजुरहरूसँग भेट्न पाएँ।
बाहर की भागदौड़ अब नहीं तोड़ेगा आपके घर का सुकून। SBM gold UPVC Windows, आपके घर का सुकून।
दर्शकहरू एकदम मेरो चाहिँ सबभन्दा ठुलो यिनको फ्यानहरू, हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद, एकदम मनदेखिको एकदमै खुसी लागेको छ मलाई। आशीर्वाद दिनुहोस् छोरीलाई।
र आसमा, यहाँनिर मम्मीले सानोदेखि नै स्ट्रिक्ट गरेको है, यो लाइनमा चाहिँ नल्याउनु प्रयास गरेको थियो है, तपाईँलाई डक्टर बनाउने इच्छा है, तर फेरि पनि तपाईँ एकजना डक्टर नै, डक्टर सरह नै भयो, किनभने अब तपाईँले जुन प्रकारले मनोरञ्जन गर्नुहुन्छ है, दुखी मानिसहरूलाई, दुखी आत्माहरूलाई तपाईँले कमसेकम इन्टरटेनमेन्ट गर्नुहुँदैछ है, के भन्नुहुन्छ?
यो कुरा त सोचेकै थिइनँ दाइ, thank you so much मलाई सम्झाइदिनु भएकोमा।
हो नि एकदमै।
हो रहेछ, अब हजुरले भन्नुभयो कतिजनालाई एकछिन भए पनि मनोरञ्जन दिन पाउँदा म पनि एकदमै खुसी हुन्छु।
अब हिजो हाम्रो उता झापाको कारागार, चन्द्रगढी कारागारमा चाहिँ यिनको प्रोग्राम थियो। अब सबै बाबुहरूले जे होस् अब कोही आफ्नो अब सहीले पनि परेको हुन्छ होइन, त्यस्तोमा कोही अब त्यत्तिकै निर्दोषहरू पनि परेको हुन्छ। बिचरा उहाँहरूले इन्भाइट गर्नुभयो, यिनले गरिन्, सबैले हेर्न पाउनुभयो, कति खुसी लाग्यो, उहाँहरू खुसी हुनुभयो। डक्टरै त हुन् नि यी पनि, होइन हजुर?
ए हो त, ए हो त होइन।
एक प्रकारको डक्टरै हुन्।
उहाँले जुन प्रकारले ऊर्जा दिनुहुन्छ है, अहिलेको युवा पुस्ताहरू जुन प्रकारले तपाईँको मोबाइलमै रहन्छ है, त्यहाँदेखि अब उहाँले युट्युब हेरेर, फेसबुक हेरेर है, सामाजिक सञ्जाल व्यवहार गर्ने गर्छन्।
हजुर हजुर
तर उहाँको जुन पर्फर्मेन्स रहेको छ स्टेजमा हुनाले युवाहरू पनि आउँछन्, कतिजना दुखीहरू हुन्छन् है, कतिजना अब कुन कुन मुडमा आएका हुन्छन्, उहाँलाई देखेर अलिकति इनर्जी त पाउँछ नि त।
हजुर, खुसी हुनु पाउँछ
उनी पनि डक्टर नै हुन्, उहाँ तर कलाकार डक्टर है, के भन्नुहुन्छ?
हुन् कलाकार डक्टर एकदम
Thank you दाई, thank you.
र आसमा, जुन प्रकारले हजुरको निरन्तर यो जुन कार्यक्रम रहेको छ है, र अहिलेको समयमा यस्ता यस्ता कलाकार छन् जसले आफ्नो जुन सिक्का भनौँ खुट्टी गाडिसकेका छन् भनौँ है, यस बिचमा आफूलाई कसरी स्थापित गर्नुहुन्छ त?
एकदमै
मैले बुझिनँ दाई।
अहिलेको जुन होर बाजिरहेको छ है, जुन होरबाजीमा अहिले तपाईँको त नेपाल आइडलमा धेरै रियालिटी सोहरू चल्दैछ है, त्यो बिचमा त्यो कलाकार बिचमा चाहिँ आफूलाई चाहिँ कसरी स्थापित गर्नुहुन्छ, आफूलाई कसरी देखाउनुहुन्छ त?
ए अब खै दाई, अब रियालिटी सोहरूमा पनि हाम्रो नेपालमा पनि होइन, इभन इन इन्डिया होइन, देखिरह हुन्छु।
खुसी लाग्छ।
खुसी लाग्छ उहाँहरूलाई देखेर, अनि जे होस् खुसी लाग्छ उहाँहरूलाई देखेर।
र आमा के भन्नुहुन्छ, यत्रो टाढो छोरीसँग है, जहाँ गए पनि आमा है, छोरीलाई स्टेज प्रोग्राम गर्दा देख्दा कस्तो लाग्छ त?
एकदमै खुसी लाग्छ, एकदमै खुसीको आँसु नै आउँछ कहिले त। हिजो चाहिँ मलाई एकदमै मन पर्यो कि त्यो एउटा चाहिँ म कारागारभित्र एकदमै रमाइलो भयो, किनभने त्यो बाबु नानीहरू अब कतिपय सबैले हेर्नुभयो होइन, उहाँहरू एकदम खुसी हुनुभयो क्या।
कारागारभित्र रमाइलो भएको
त्यसमा चाहिँ एकदमै म हजुरहरूलाई पनि एकदमै सबै दर्शकहरूलाई एकदम मेरो त मनदेखि नै एकदमै एकदम धन्यवाद।
आसमा, फ्युचरमा चलचित्रमा पनि हजुरले कुनै प्रकारको ब्रेक पायो भने त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
हजुर। चलचित्र त अब नेक्स्ट स्टेप के हो भन्दा त चलचित्र नै हो होइन। मलाई अफर्सहरू पनि आइरहेको हुन्छ, तर मलाई चाहिँ स्क्रिप्टहरू चाहिँ राम्रो लाग्नुपर्छ। अब कतिवटा चाहिँ के हुन्छ भने अब आफू जस्तो हो त्यस्तै क्यारेक्टर चाहिँ गर्नु मन छैन मलाई चाहिँ। त्यो एक्टिङमा पनि डान्स जस्तै मेहनत गरेर डिफ्रेन्ट क्यारेक्टर आफूलाई देखाउन पायो भने मलाई पनि खुसी हुन्छ, राम्रो पनि हुन्छ होला, त्यसको वेटिङमा छु।
कहीँ ठुलो पर्दा ठुलो ब्यानरको त इन्तजार छैन पर्खाइ?
ब्यानर भन्दा पनि स्टोरी मेन त स्टोरी र डिरेक्टर राम्रो हुनुभयो भने ब्यानर त पछिको कुरा।
अहिले त सानो सानो चलचित्र उद्योगहरू रहेको छ है, सानसाना, अब पहिलाको जस्तो त ब्यानर त अब छैन होइन, सानसानो चलचित्र अब यहाँनिर धेरै जुन लोकल कलाकारहरू रहेको छ उहाँहरूले चलचित्र बनाइरहेको छ। यस्तोमा तपाईँले ब्रेक पायो भने के गर्नुहुन्छ?
मैले अघि पनि भनिहालेँ दाइ, स्टोरी अनि आफ्नो क्यारेक्टर स्ट्रङ छ भने चाहिँ म गरिहाल्छु।
र साथै आजको पर्फर्मेन्समा दर्शकलाई कतिको मनोरञ्जन दिनुहुन्छ त?
म त एकदमै एक्साइटेड छु होइन, सिलगढीमा आएर आफ्नो नेपाली दाजुभाइ तथा दिदीबहिनीको अगाडि पर्फर्म गर्न पाउँदा म त यति एक्साइटेड छु कि अब के भन्ने होला, म पर्फर्मेन्समा देखाउँछु मेरो एक्साइटमेन्ट
हजुर,
सबैलाई।
सबैलाई देखाउनुपर्छ, नेपाली मात्रै होइन, हामी यहाँ होइन हजुर, सबैलाई एकदम विश्वभरि।
अनि हजुर
यिनको फेरि त्यो स्टेजमा जाने बित्तिकै मैले छोरी भनेर भनेको होइन कि उसको उनै अर्कै माहौलै अर्कै हुन्छ, यस्तो तताइदिन्छन् कि कस्तो खुसी लाग्छ, एकदम प्राउड लाग्छ
त्यो स्टेज प्रोग्राममा चाहिँ तपाईँ कहाँ बस्नुहुन्छ?
मलाई। अब धेरै त्यतै राखिदिनुहुन्छ, स्वागत
दिनुहुन्छ सर।
लुकाएर
गरेर राम्रो गरी अगाडि राखिदिनुहुन्छ धेरै जसो ठाउँमा प्रायः जसो।
मलाई त एउटा कुरा चाहिँ एकदमै के गर्न मन लागिरहेछ भने भिडियो गर्न मन लागिरहेछ क्या सबैजनासँग, यहाँको आजको अडियन्सहरूसँग I love you Siliguri भनेर, अनि उहाँहरू लभ you to भन्नुहुन्छ नि, त्यो चाहिँ मलाई एकदमै एक्साइट।
हिजो पनि तपाईँको एउटा भिडियोमा I love you के भन्नुभएको थियो नि?
अस्ति I love you Sindhuli भनेको थिएँ, होइन
होइन, सिलगढी त यहाँ भन्नुभयो नि त,
सिन्धुली
सिन्धुली भने, हजुर
सिन्धुली भन्नुभयो। अच्छा,
साह्रै राम्रो थियो, उता नेपालमा पनि सिन्धुलीमा राम्रो भएको थियो कार्यक्रम, एकदमै रमाइलो भएको थियो।
आज चाहिँ सिलगढी।
आसमा यो 10 वर्षमा हजुरको अहिलेसम्म पर्फर्मेन्स कहाँ कहाँसम्म जानुभयो तपाईँले है, कतिको पर्फर्मेन्स गर्नुभयो र यो दोस्रोपल्ट है भारतमा कि भारतमा यसअघि पनि आउनुभएको छ?
हजुर, यसअघि चाहिँ पटना र दिल्लीमा आएको, त्यो बेला चाहिँ वर्कसप दिन आएको थियौँ धेरै पहिला। त्यो बेला चाहिँ अन्डरग्राउन्ड नै थिएँ म, धेरै पहिला होला 8-9 वर्षै अगाडि, सानै थिएँ। अनि त्यसपछि चाहिँ 5 वर्षपछि चाहिँ मेरो कार्टुन स्क्रु उसँग उहाँसँग आएको थिएँ।
सानो
अनि त्यही हो, अब खुसी लागिरहेछ दाइ।
र यहाँनिर अब हामी कुरा गरौँ भने अहिले जुन प्रकारले तपाईँको नेपालमा है जिएनजीको एउटा आन्दोलन चलिरहेको छ, यसलाई के भन्नुहुन्छ? किनभने नेपाल जुन प्रकारले हिन्दू राष्ट्र है, यसलाई लिएर चाहिँ धेरै राजनीतिक उलटफेर भयो है, र साथै यो जिएनजीको आन्दोलन जुन रहेको थियो, हजुरलाई के लाग्छ यो सठिक हो बा यहाँनिर केही भुल त्रुटि भएको छ? किनभने यो जिएनजीको आन्दोलन आफ्नो सरकार यसको लागि है, किनभने धेरै नै नेपालमा पनि अहिले सानो राष्ट्र हो, राम्रो हो, हिन्दू राष्ट्र हो है, तर त्यहाँनिर जुन प्रकारले भ्रष्टाचार भइरहेको थियो है, के लाग्छ तपाईँलाई? तपाईँ एउटा जिएनजीको स्थलमै हुनुहुन्छ,
अब त्यो कालो दिन सम्झिँदाखेरि चाहिँ एकदमै दुःख लाग्छ। कति कति अब हुन्छ नि,
बच्चाहरूलाई गुमाउनु पर्यो,
ज्यान गुमाएको छ।
निर्दोषले ज्यान गुमाए, शहीद भए होइन, आमाहरू कति रोए, कति परिवारहरू रोए है।
कति आमाहरू बिचरा,
अब त्यो कुरा सम्झिँदा त एकदमै
दुःख लाग्छ लास्टमा।
मन नै एकदमै भारी भएर आउँछ। जुन चाहिँ हुनु नपर्ने थियो,
त्यो चाहिँ
राम्रैको लागि थियो।
तपाईँले एकछिन अघि तपाईँले 2082 भन्नु थियो, नेपाल 2082मा चल्दैछ, भारतभन्दा 60 वर्ष अगाडि नै भनौँ न है। तर यो काण्डले गर्दा हजुरलाई लाग्दैन कि नेपाल अझै 50 वर्ष पछाडि गएको छ भनेर?
गइसक्यो लाग्छ हजुर। अब यो चाहिँ नहुनु पर्थ्यो, अब एकदमै दुःख लाग्छ। अब कति कस्तो राम्रो राम्रो अब होटलहरू त्यत्रो हाम्रो देशको भाटभटेनी, उनीहरूको त केही दोष थिएन नि, त्यो अघि बढेको एकदमै त्यसमा चाहिँ एकदम दुःख लाग्छ, त्यो चाहिँ नहुनु पर्थ्यो।
सिंहदरबार पनि जल्यो होइन,
अब के गर्नु, एकदम अब पछि पर्यो हाम्रो देश,
के भयो भयो त्यो त।
तर हुनसक्छ
दुःख लाग्छ।
त्यो जुन घटनापछि हुनसक्छ नेपाल अझै विकसित होला, नेपाल अलिक अझै राम्रो होला जस्तो लाग्दैन? किनभने केही बिगार भएपछि भगवान्ले त्यो चाहेर गरेको जस्तै।
अब त्यो पहिलेको जस्तो हुन चाहिँ अब अझै लाग्छ नि, कति वर्ष लाग्छ।
अब चुनाव पनि हुँदैछ हाम्रो, अनि सबैजनाले चाहिँ अब सोचेर बुझेर होइन राम्रोलाई चाहिँ भोट दिनुपर्छ है।
अब राम्रो भोट दिनुपर्छ।
ल आसमा, अझै यो कुरालाई अब म यहीँ अन्ताउँछु है।
हजुर
यहाँ विशेष गरी अहिलेको जुन समयमा है युवा पुस्ताहरू जुन प्रकारले कुलतको बाटोमा गइरहेको छ है, नराम्रो चिजप्रति बेसी आकर्षण भएको छ है, तपाईँ एकजना युवा वर्ग भएर यसलाई कसरी हेर्नुहुन्छ? किनभने युवा पुस्ता जुन प्रकारले अहिले जुन स्थितिमा रहेका छन्, जुन कुलतको बाटोमा हिँडिरहेका छन्।
Dreamland Amusement Park, near Phulbari Barrage, Siliguri.
छु होइन, कतिजना सानो धेरै सानाहरू पनि एकदमै कुलतको बाटोमा गइरहेको देख्दाखेरि चाहिँ एकदमै नराम्रो लाग्छ, किनकि अब भविष्यको कर्णधारहरू नै उनीहरू हुन् होइन। अनि अब यसमा अब हामी ठुलैले चाहिँ उनीहरूलाई अलिक कन्ट्रोल अनि पछि उनीहरूलाई के भन्छ अलिक सपोर्ट गर्नुपर्छ होइन। तर यो चाहिँ अलिक अर्कै टाइपको हुन्छ नि त, जुन चाहिँ मेन्टली नै अर्कै उनीहरूलाई अर्कै पाराले चाहिँ उनीहरूलाई चाहिँ झिक्नुपर्छ त्यो ठाउँबाट। यसको यो बारेमा पनि अलिकति कुरा होस् जस्तो लाग्छ मलाई चाहिँ।
आमा के भन्नुहुन्छ? किनभने अहिलेको समयमा जुन प्रकारले है युवा पुस्ताहरू जुन कुलतको बाटोमा गइरहेको छ, छोरी त राम्रै छ नि त है, छोरीले राम्रो पर्फर्मेन्स गरिरहेछ, अरूलाई पनि सिकाइँदैछ है, तर तपाईँलाई के लाग्छ यो कुलतको बाटोमा गएको युवाहरूलाई के भन्नुहुन्छ?
सकेसम्म कुलतको बाटोमा नलाग्नुहोस् होला होइन। समय भनेको एकदमै पर्खिँदैन, समयलाई हामीले चिन्नुपर्छ। एकदम सकेसम्म उहाँ कुलतको बाटोतिर चाहिँ जाँदै नजानु होला, एकदम मेरो मनदेखिको चाहिँ आग्रह।
र अन्तमा के मेसेज दिनुहुन्छ हाम्रा दर्शकलाई अनि यहाँ तपाईँलाई हेरिरहने हाम्रा बहिनीका फ्यान्स?
हजुर, एकदम सबैलाई, हजुर दर्शकहरू सबैलाई मेरो धेरै धेरै धन्यवाद। अझै छोरीलाई साथ सपोर्ट आशीर्वाद दिनुहोस् होला, माया दिनुहोस्, दिनुभयो धेरै धेरै धन्यवाद मनदेखि नै।
आसमा के भन्नुहुन्छ?
हजुर, अब यहाँ सिलगढीमा आउँदाखेरि
क्यामेरामा
चाहिँ अब कतिजना मेरो टिकटकमा होइन, अहिले त इन्डियामा टिकटक चल्दैन, तर इन्स्टाग्राममा, फेसबुकमा, युट्युबमा चाहिँ I'm from Siliguri, big fan from Siliguri भनेर आइरहेको हुन्छ कि अब उहाँहरूलाई प्रत्यक्ष रूपमा देख्न पाउँदा म एकदमै खुसी नै छु, देख्न पाउँछु। सो म एकदम एक्साइटेड छु हजुरहरूलाई भेट्न।
सबैजना आइदिनु होला, आज रमाइलो गर्नुपर्छ, भेट्नुपर्छ।
एकदमै।
हस्।
दर्शकवृन्द, हामीले धेरै कुराहरू हामी आसमा विश्वकर्मासँग गऱ्यौँ। उहाँको मम्मी हुनुहुन्छ यहाँनिर, आमा हुनुहुन्छ, उहाँ पनि यहाँ छोरीलाई गाइड गर्दै लिएर भएको छ र साथै उहाँले जुन प्रकारले आफ्नो छोरीको साथ र सहयोग दिँदै आज छोरीले जुन कलाकारिता क्षेत्रमा यहाँ सिलगढीको यस धरतीमा उहाँले आज प्रदर्शन गर्न गइरहेको छ र यी सम्पूर्ण जानकारी हामी उहाँसँग लिने प्रयास गरेर जुन प्रकारले आसमाको जुन भिडियो रहेको छ, साथै उहाँको जुन सिरिज आइरहेका छन्, सिरिजको नाम भनिदिनुहोस् एकदम।
मेरो सिरिज स्वस्थानी भर्सेस ग्याङ्स अस्ति भर्खरै सिद्धियो, अनि 21st love, last trip हेरिदिनु होला टाइम भयो भने।
ओटिटी प्लेटफर्ममा आउँछ यो।
होइन, यो चाहिँ the cartoon screw YouTube च्यानलमा छ, यो चाहिँ च्यानलमा छ।
अच्छा, र अर्को कुरा के हो भने तपाईँको जुन इन्स्टाग्राम, फेसबुक रहेको छ, यो नामहरू बताइदिनुहोस् ताकि दर्शकले तपाईँलाई हेर्नु सकौँ है सर्च गरेर।
हस्, मेरो चाहिँ इन्स्टाग्राममा आसमा विश्वकर्मा अफिसियल छ, अनि पेजमा आसमा विश्वकर्मा बिगोल स्काई छ। टाइम भयो भने हेरिदिनु होला, लाइक गरिदिनु होला, फलो गरिदिनु होला।
र दर्शकवृन्द, उहाँको जुन आइडीहरू रहेको छ त्यहाँबाट तपाईँले आसमा विश्वकर्मालाई हेर्न सक्नुहुनेछ र उहाँको जुन कलाकारिता रहेको छ यसलाई पनि हेर्न सक्नुहुनेछ। र हामी यहाँ धेरै कुराकानी गऱ्यौँ, हामीले यहाँनिर नेपाल विषयमा कुराकानी गऱ्यौँ, उहाँको शिक्षण विषयमा कुराकानी गऱ्यौँ र साथै उहाँको पर्फर्मेन्स, उहाँले कस्ता कस्ता जग्गामा यो पर्फर्मेन्सहरू गरिएको छ यो विषयमा कुरा गऱ्यौँ। उहाँले धेरै जानकारीहरू दिएका छन् र निर्धक्क प्रकारले उहाँले हामीसँग बात गरेका छन्। हामीले हाँसी ठिठोली पनि गऱ्यौँ र साथै यो रमाइलो जुन उहाँको अन्तर्वार्ता रहेको छ यो हजुरले मन पराइदिनुहुन्छ भनेर हामी आशा राख्छौँ र अहिलेको निम्ति हामी बिदा चाहन्छौँ। जय गोर्खा, जय हिन्द।